ल, यो जलिरहेछ, ठिक छ, यसलाई ध्यान दिनु विशेष। ल, आज हामी कुराकानी गर्छौँ नेपालमा राणा शासनको सुरुवात र इतिहास। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शाखा अधिकृत, शिक्षक सेवा आयोग, बैंकिङ, नेपाल प्रहरी, नेपाल आर्मीमा निरन्तर रूपमा यस्तो प्रश्न यहाँबाट प्रश्नहरू सोधिरहेको हुनेछ। नेपालमा राणाहरूको सुरुवात यो कुनै नयाँ कुरा होइन र यो कुनै हामी नयाँ टपिकमा कुराकानी गरिरहेको छैनौँ। यो भन्दा पहिला पनि हामी सामाजिक अध्ययन विषयमा क्लास 8, 9, 10 मा, 11, 12 मा पनि, कलेज लेभलमा पनि हामी राणा शासनको बारेमा पढेर आएका छौँ। त्यही कुराले अलिकति म व्यापक रूपले, ब्रोड रूपले यहाँ चर्चा परिचर्चा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। नेपालमा राणा शासनको सुरुवात हुन त कतिजना राणाहरूले थिए, तपाईँ अलिकति सर्नुहोस्, उहाँ गाह्रो भइरहेछ, अलिकति सर्नुहोस्, हजुर सर्नुहोस् अलिकति हजुर। हो, नेपालमा कतिजना राणाहरूले शासन गरेका थिए भन्नाले नियमले कतिजना थियो? 10 जना थियो। खुब ध्यान दिएर सम्झनु होला, नेपालमा राणाहरूको 10 जना थियो, तर के थियो कि 9 जनाले मात्र इतिहासकारले दिएको छ। एउटा थियो जङ्ग बहादुरको भाइ बम बहादुर, जङ्ग बहादुरको भाइ एउटा थियो बम, हुन त जङ्ग बहादुरको दुई तीनवटा भाइ थियो, तर बम बहादुर के थियो कि सफा बकलोले थियो होइन। अनि जङ्ग बहादुरलाई बेलायतमा त्यहाँ के भइसकेको थियो, लव भइसकेको थियो होइन। अनि त्यो जङ्ग बहादुर प्रधानमन्त्री हुँदाखेरि निरन्तर रूपमा बेलायत दौरा गर्न गइरहेका थिए, बेलायत गइरहेका थिए। जसकारण बम बहादुर कुनै बेला सत्तामा बस्थ्यो र सत्तामा बसेर जुन पनि कुरा गर्नु पर्थ्यो फोन लगाएर आफ्नो दाईसँग नै सोधिरहेको हुन्थ्यो। जसकारण इतिहासकारले यसलाई लिएको छैन। जसकारण नेपालको इतिहासमा कतिजना राणाहरूले शासन गरेको छ त अहिले पनि 9 जनामा टिक लगाउनु होला, तर नियमले पढ्दाखेरि कतिजना थियो? 10 जना किन थियो, किनभने बेलायत जाँदाखेरि जङ्ग बहादुर आफ्नो भाइ बम बहादुरले सत्तामा बसाउने गरेका थिए। तर अप्सनमा के आउँछ? 9 आउँछ, 10 आउँछ, त 9ले मात्र लगाउनु होला। नेपालमा राणा शासन उदय हुनुको धेरै कारणहरू थियो, सुन्नुहोस् ध्यान दिएर। नेपालमा राणा शासनकाल उदय आउनुका धेरै कारणहरू थियो। नेपालमा राणा शासन भन्दा पहिला नेपालमा शाहवंशीय राजाहरूको सुरुवात थियो। तर जब हुन्छ नि घरमै झगडा हुन्छ अनि बाहिरको मान्छेले के गर्छ, फाइदा उठाउने गर्छ। त राणा शासनको सुरुवात के के हुन सक्छ सर? त राजदरबारमा आफ्नै गुटबन्दी, 5 जना मिलेर आफ्नै गुटबन्दी, फेरि उता 2-3 जना मिलेर आफ्नै गुटबन्दी, राजदरबारमा आफ्नै गुटबन्दी भइसक्यो, आफ्नै भाइहरूमा पट्न सकेको थिएन। त्यसपछि जङ्गबहादुर राणा त्यति बेला दरबारमा के आएका थिए, आफ्नो मामाको साथमा के गर्न आएका थिए, घुमफिर गर्न आएका थिए। अनि त्यसले त्यहाँ हेऱ्यो कि यिनीहरूको आफै दरबारमा के भइरहेको छ, विवाद भइरहेको छ, यिनीहरू आफैमा पटिरहेको छैन भने त्यहाँ चान्सको खोजीमा जङ्गबहादुर राणा पनि थिए। र नेपालको इतिहासमा जङ्गबहादुर राणा भनेको सबैभन्दा धूर्त, शक्तिशाली, धूर्त अनि बलियो राणा प्रधानमन्त्री थियो। अनि त्यसकारण त्यो राणाहरूको शासनको सुरुवात यस्तो भएको थियो। न त त्योभन्दा पहिला नेपालमा शाहवंशीय राजाको शासन थियो, तिनीहरू आफैमा पटिरहेको थिएन। र जङ्गबहादुर राणा होइन, यो यसमा राणाहरूको शासनमा, राणाहरूको शासन अघि एउटा दुईटा पर्व जुन छ होइन, त्यो पर्वले पनि मुख्य रूपमा लिन सकिन्छ। जस्तैमा सबभन्दा पहिला कुन पर्व भएको थियो? सबभन्दा पहिला कोत पर्व भएको थियो। कोत पर्व किन भएको थियो? कोत पर्व एउटा थियो, कोत पर्व कहिले भएको थियो? कोत पर्व विक्रम सम्वत 1903 असोज कति गते? 2 गते भएको थियो। असोज 2 गते कोत पर्व भएको थियो। यो पनि एउटा राणाहरूको उदयको मुख्य कारण बनेका थिए। कुन? कोत पर्व पनि एउटा मुख्य रूपमा कारण बनेका थिए। कोत पर्व, कोत पर्वमा के थियो? 1903 असोज 2 गते अहिलेको बसन्तपुर दरबार जुन छ नि त्यहाँ भएको थियो यो कोत पर्व। र यो कोत पर्वमा राजा राजेन्द्र लक्ष्मीले होइन गगन थापाको हत्यारा, गगन थापासँग राज्य लक्ष्मीको अफेयर थियो भनेर भन्ने गरिन्छ, इतिहासहरूले कोही हेरेको त छैन भन्ने गरिन्छ त्यो। अनि गगन थापाले के गर्यो, कुनै मान्छेले त्यहाँ दरबारभित्रको मान्छेले के गरिदियो, मारिदियो, खत्तम भइसक्यो। त्यसपछि यो कोत पर्व भनेको बसन्तपुर दरबारमा रानीले गरायो। अनि गगन थापाको हत्यारालाई पत्ता लगाउनको लागि यो कोत पर्व गरिएको थियो। कहिले? 1903 मा असोज 3 गते। तर रानी त्यहाँ के भयो, असफल भयो, किनभने जङ्गबहादुर राणालाई त्यसको भनक पहिलादेखि नै लागिसकेको थियो र जङ्गबहादुर राणाले यसमा रानीले के गर्न दियो, असफल बनाइदिए, सफल हुन चाहिँ सकेन। त्यसपछि कुन पर्व भएको थियो? भण्डार खाल पर्व। भण्डार खाल पर्व कहिले भएको थियो? 1903 भएको थियो होइन? कार्तिक कति? 4, कार्तिक 4 गते। यसमा के थियो? खुब ध्यान दिएर सुन्नुहोस्। भण्डार खाल पर्व भएको थियो 1903 कार्तिक 4 गते। भण्डार खाल पर्वमा के भयो? अब रानी राजेन्द्र लक्ष्मीले भनिन् कि मेरो देवरहरूलाई होइन के गरिदिनुहोस्, सखाप गरिदिनु, किनभने उसले आफ्नो छोरालाई के गर्ने थियो, युवराज बनाउने घोषणा थियो। र राजा जुन थियो सुरेन्द्र त्यो दुईटा बिहे गरेको थियो र त्यो सुवासिनीबाट पनि छोरा जन्मेका थिए। त यो के थियो राजेन्द्र लक्ष्मी यसको यो महत्वाकांक्षी थियो र यो महत्वाकांक्षीको हिसाबले के भन्यो कि मेरो देवरहरू जुन छ त्यसलाई, त्यसपछि मेरो यो अर्को रानीको जुन छोराहरू छन् त्यसलाई मारिदिनको लागि होइन जङ्गबहादुरले भन्यो। जङ्गबहादुरले भनेको होइन यस्तो मतलब मसँग यो कार्य हुनेवाला छैन, म यिनीहरूलाई मार्नेवाला छैन, तपाईँ जे पनि भन्नुहोस्। तर रानीले अब के गर्यो रे, जङ्गबहादुरलाई मार्नको लागि अब जङ्गबहादुरले नै खतम गरिदेऊ, भण्डार खालन पर्व रह्यो। यो पनि कहाँ? बसन्तपुर द्वारा, अहिले हालको कहाँ? बसन्तपुर दरबारमा भण्डार खाल पर्वको सुरुवात, एउटा भोज भण्डार खाल भनेको भोजको सुरुवात गर्यो र भोजमै जहर दिएर मार्ने प्रयास गरेका थिए। कसलाई? जङ्गबहादुर राणालाई। यो हेर्नुहोस् न, कोत पर्व कसलाई मार्नको लागि भएको थियो? कोत पर्व कसलाई, कोत पर्व किन भएको थियो? कोत पर्व किन भएको थियो? त गगन थापाको हतियार पत्ता लगाउनको लागि। र भण्डार खालन पर्व किन भएको थियो? त यो जङ्गबहादुरलाई विशेष रूपले मार्नको लागि। किन जङ्गबहादुरलाई मार्नको लागि? किन जङ्गबहादुर जुन राणा थियो त्यसले रानी राजेन्द्र लक्ष्मीको कुरा चाहिँ मानेको थिएन। उसले जे जे भनेको थियो त्यो जङ्गबहादुरले मानेन। अनि जङ्गबहादुरले के गर्यो, बस्नेतहरूसँग मिलेर होइन, वीरध्वज बस्नेतहरूसँग मिलेर के गर्यो कि जङ्गबहादुरले नै के गरिदिने, खतम गरिदिने। अनि जङ्गबहादुरले नै खतम गरिदिने यो कुरा पनि विजयराज पण्डितले जङ्गबहादुरलाई भनिदियो। अनि जङ्गबहादुरले पनि पुरा तयारीमा बसेका थिए। अनि यहाँ धेरै नै रक्तपात भयो होइन, र यहाँ पनि कसको जित भयो? जङ्गबहादुर राणाको जित भयो। र यो पर्वमा जसले आत्मसमर्पण गरे त्यसलाई आजीवन कारावास भयो। बाँकीजना भागेर कहाँ गयो? भारतको बनारसमा गएर गएको थियो। र भारतको बनारसमा गयो, यहाँबाट भागेर कतिजनालाई उम्र कैदको सजाय भयो। यस्तो गएर अझ शक्तिशाली बनिसकेका थिए त्यहाँ जङ्गबहादुर राणा। त नेपालको इतिहासमा राणाकालको सुरुवात यस्तो भएको थियो। आज हामी कुराकानी गर्छौँ नेपालको इतिहासमा राणा शासनको सुरुवात र अन्त्य चाहिँ कस्तो भएको थियो। अन्त भएको दिल्ली सम्झौतापछि भएको थियो, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। त नेपालको इतिहासमा कतिजना राणाहरूले शासन गरेका थिए? 9 जना। यही 9 जना राणा शासनको बारेमा हामी कुराकानी गर्छौँ। त एक नम्बरमा लेख्नुहोस् जङ्गबहादुर राणा। जङ्गबहादुर राणा ह्याच दिएर शासनकाल 19 विक्रम सम्वत 1903 देखि कतिसम्म? 1933 सम्म, विक्रम सम्वत 1933 सम्म शासन। जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, यस जङ्गबहादुर राणाको लेखिरहनु भएको छ। शासनकाल विक्रम सम्वत 1903 देखि 1933 सम्म। अर्को राणा शासनकालमा सबैभन्दा बढी शासन गर्ने, सबैभन्दा बढी
19,000।
1900 होला, 1903 सबैभन्दा बढी, 1903 देखि 1933 हो,
3000 जिरो त
1933 सम्म सबैभन्दा बढी शासन गर्ने राणा प्रधानमन्त्री वीर नरसिंह राणा। वास्तविक नाम वीर नरसिंह राणा, वास्तविक नाम वीर नरसिंह राणा, वीर नरसिंह राणा, वीर नरसिंह राणा उसको वास्तविक नाम थियो। दरबार हाई स्कुलको स्थापना गरेका थिए। दरबार हाई स्कुलको स्थापना कहिले? 1900
असोज 27।
असोज। यसले भनेका थिए अरूको कुरा छोड आफ्नो छोराछोरीलाई इङ्ग्लिस पढाऊ।
सर, यो दरबारको माथि के हो सर?
दरबार हाई स्कुल, वास्तविक नाम, उसको वास्तविक नाम वीर नरसिंह राणा थियो।
माथि।
वास्तविक नाम चाहे नेवारनको नाम। उसले भनेका थिए, उसको भनाइ थियो अरूको कुरा छोड आफ्नो छोरालाई इङ्ग्लिस पढाऊ। अरूको कुरा छोड, सब लेख्नु होला, नछोड्नु होला एउटा पनि। अरूको कुरा छोड आफ्नो छोरा छोरीलाई अङ्ग्रेजी पढाऊ, इङ्ग्लिस पढाऊ, त्यही अङ्ग्रेजी पढाऊ। गिधे प्रेसको स्थापना गरेका थिए। गिधे प्रेस छापाखाना, गिधे प्रेसको स्थापना, गिधे प्रेसको स्थापना गरेका थिए। सिपाही विद्रोह, भारतमा भएको सिपाही विद्रोहलाई दबाएका थिए। भारतमा भएको, हजुर आइरहेको छैन त्यसमा, यो अलिकति त्यो छ। भारतमा भएको सिपाही विद्रोह दबाएका थिए। केटाकेटीलाई खोपाउने चलन,
सर, यो
केटाकेटीलाई खोपाउने चलन चलाएका थिए।
कुन प्रेस हो?
गिधे प्रेसको, गिधे नाम थियो, गिधे प्रेसको स्थापना गरेका थिए। भारतमा भएको सिपाही विद्रोह दबाएका थिए। त्यसपछि केटाकेटीलाई खोपाउने प्रचलन ल्याएका थिए। 1910 मा मुल्की ऐन जारी गर्यो, भनिदिन्छु, मुल्की ऐन जारी गर्यो, मुल्की ऐन जारी
नेपालमा लेखेको छ होइन।
1910, विक्रम सम्वत 1910 मा मुल्की ऐन जारी गरेको थियो। संविधान थिएन, संविधान जस्तै थियो। मुल्की ऐन भनेको जब बेलायत, लेख्नुहोस् पहिला म भनिदिन्छु, सबै लेखिदिनुहोस्। भूगोल र इतिहास दरबार स्कुलमा पढाउन मना गरेका थिए। भूगोल र इतिहास विषय पढाउनु छैन, दुईटा विषय मना गरेका थिए पढाउन, भूगोल प्लस इतिहास, इतिहास दरबार स्कुलमा नपढाउने, दरबार स्कुलमा पढाउन नदिने, पढाउन निषेधित गर्ने पनि हुन्छ, पढाउन निषेधित गर्ने, निषेध गरेको थियो, निषेध गरेका थिए, निषेध, दरबार स्कुलमा निषेध लगाएका थिए, यो पढ्नु छैन, पढाउनु छैन।
दरबार हाई स्कुलको पहिलो चाहिँ महिला
यो भर्खर हिजो अस्ति बनेन, के नि नाम थियो त्यसको? त्यही हो, सुशीला होइन, सुशीला त प्रधानमन्त्री हो, के नि भर्खर हिजो अस्ति बनेन।
केटाकेटीलाई
केटाकेटीले खोपाउने चलन चलाए, चलन, चलन पहिला लेखिदिनु, त्यसपछि सम्झाइदिन्छु। केटाकेटीले खोपाउने चलन चलाए, ठिक छ। लास्टमा आयुर्वेदिक औषधिमा बढी जोड दिएका थिए, आयुर्वेदिक औषधिमा बढी जोड दिएका थिए, आयुर्वेदिक औषधिमा, आयुर्वेदमा बढी जोड दिएका थिए, आयुर्वेदमा बढी, आयुर्वेद औषधिमा बढी, आयुर्वेद औषधिमा बढी जोड दिएका थिए। ल, आयुर्वेद औषधिमा बढी जोड दिएका थिए।
खोपाउने चलन के हो?
म भनिदिन्छु, लेख्नुहोस्।
पठाउने सर, पठाउने कसरी?
निषेध गरेको थियो। आयुर्वेदमा बढी जोड दिएका थिए, आयुर्वेद औषधिमा बढी जोड दिएका थिए। अरू पनि धेरै कार्यहरू गरेका थिए, यो मुख्य रूपमा रहेको छ। अरू पनि कार्यहरू थिए, एकचोटि हेर्नु होला नोटमा।
एक दिन पर्दा चाहिँ यसको पालामा
हेर्नु पर्दा त्यसपछि यो के अरे भनिन्छ,
लाउरे बेल्छ लास्टमा मोबाइल
हो, त्यसपछि अरू पनि सती जान नदिने त्यसले थियो नि त, सानो त्यो सात सती जान नदिने धेरै थियो।
गर्भवतीलाई
यसको मुख्य रूपमा यो छ। सुन्नुहोस् ल, जङ्गबहादुर राणा नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री। त्यसपछि राणा शासनकालको सुरुवात यिनैबाट भएका थिए। राणा शासनको सुरुवात यिनैबाट भएका थिए। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री राणा शासनको त्यसपछि व्यवस्थापनको सुरुवात गर्ने। त्यति बेला कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, रक्षा भए पनि यिनले यति धूर्त थियो कि सबै आफ्नो हातमा के गरेका थिए, सत्ता लिएका थिए। शाहवंशीय राजालाई के गरेका थिए, शक्तिविहीन गरेका थिए। नामले त्यहाँ त्यो उसमा राजदरबारमा राजा थियो, तर सबै शक्ति कसमा थियो, राजामा थियो। त सुरुवात यहीँबाट भएको थियो। शासनकाल विक्रम सम्वत 1903 देखि लिएर 1933 सम्म सबैभन्दा बढी शासन गर्ने, नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्ने प्रधानमन्त्री राणा प्रधानमन्त्री। वास्तविक नाम वीर नरसिंह राणा थियो। दरबार हाई स्कुलको स्थापना यिनले नै गरेका थिए विक्रम सम्वत 1910 असोजमा। अरूको कुरा छोड आफ्नो छोराछोरीले इङ्ग्लिस पढाउ भन्ने व्यक्ति यही थिए। गिधे प्रेसको स्थापना गरेको थियो। जब बेलायत गएका थिए त्यहाँ हेरेको थियो छापाखाना प्रेसहरू, त्यहाँबाट प्रेरित भएर आएर नेपालमा पनि भनेको एउटा छापाखाना खोल्छु, प्रेस खोल्छु, अनि त्यसको नाम के थियो, गिधे प्रेसको स्थापना गरेको थियो। त्यसमा भारतमा भएको सिपाही विद्रोह दबाउनमा मद्दत गरेका थिए। त्यति बेला भारतमा अङ्ग्रेजहरू आएका थिए शासन गर्ने, होइन, त्यति बेला शासन गरिरहेका थिए। अनि उसले के गरेका थिए, भारतमा तिनीहरूले सिपाही विद्रोह गरेका थिए, होइन, धेरैजनाले मारेका थिए। त्यसलाई घटनालाई दबाउनको लागि जङ्गबहादुरले के गर्यो, मद्दत गरेको, होइन यस्तो कुनै खासै कुरा छैन भनेर के गरेका थिए, मद्दत गरेका थिए। त्यसैले भारतमा भएको सिपाही विद्रोह दबाउन मद्दत गरेका थिए। भूगोल र इतिहास दुवै विषयले के गरेका थिए, ब्यान्डेज गरेका थिए, ब्यान्ड लगाएका थिए कि भूगोल पाउनु छैन अनि इतिहास, किनभने नेपालको भूगोल नेपालका जनताहरू पढ्छ भने भोलिको दिनमा हामीहरूलाई के हुन्छ, शासनमा गाह्रो हुन्छ। त्यस्तै इतिहास पनि जान्यो भने के हुन्छ, गाह्रो हुन्छ। केटाकेटीले खोपाउने प्रचलन लगाएका थिए। केटाकेटीले विभिन्न किसिमको यहाँ छैन हाम्रो एउटा यहाँ टिका छ, सबैजनाको यहाँ टिका हुन्छ नि, त्यही केटाकेटीले खोपाउने चलन चलाएका थिए। मुल्की ऐन जारी गरेका थिए। योभन्दा पहिला मुल्की ऐन थिएन। मुल्क जब बेलायतमा गयो त त्यहाँ हेऱ्यो कि रे राजाहरूले त एकदम जनतामाथि शासन गरिरहेका छ, नियम छ, कानुन छ, किताब छ, हेरेर कसले के गल्ती गरेको छ त्यस हिसाबले सजाय दिने विचार त्यहाँ बेलायतमा थियो। अनि बेलायतबाट फेरि आयो भने पनि भन्यो कि नेपालमा पनि एउटा के गरिदिनु पर्छ, मुल्की ऐनमा जारी गरिदिरहेछु, त्यही मुल्की अनुसार म पनि के गर्छु, शासन गर्ने गर्छु भनेर मुल्की ऐन पनि के गरेका थिए, जारी गरेका थिए। अरू के थिए, आयुर्वेद औषधिमा बढी जोड दिएका थिए, आयुर्वेदमा अलि बढी जोड दिएका थिए, ठिक छ। त्यसपछि गर्भवती महिलाहरूलाई भनेको थियो कि सती जान चाहिँ पाइँदैन, गर्भवती जो जो छ त्यसलाई सती जान नपाउने पनि व्यवस्था मिलाएका थिए। बेलायतमा मौज मस्ती गर्ने थियो, होइन। त्यसपछि यसलाई मुख्य रूपमा यो तराईतिर आयो, के गर्यो, 1933तिर तराईमा आयो, के गर्न, शिकार खेल्न। शिकार खेल्न छोडिसकेपछि उसको मन थिएन शिकार खेल्न, अनि शिकार खेलेन। त्यसपछि गयो, गर्दाखेरि झाडा पखाला लाग्यो। झाडा पखालाको कारण रानीले उसले के गर्यो, विभिन्न किसिमका औषधिहरू थियो आयुर्वेदिक, त्यो दियो, तर पनि ज्वरो र झाडा पखाला निको भएन, त्यसकारण मृत्यु भएको छ। कहीँ कहीँ लेखिएको छ बाघको आक्रमणबाट पनि मृत्यु भएको छ भनेको, बाघको यो शिकार खेल्न गयो त्यहीँबाट बाघको आक्रमणबाट पनि मृत्यु भएको पनि कहीँ लेखनदासले लेखेको छ। त्यस्तो पनि कहानी छ। त्यसपछि यो भनेको तपाईँको बागमती नदीको पत्थर घाटमा भन्ने एउटा ठाउँ छ किनारमा, त्यहीँ भएर यसको मृत्यु भयो। यो सोध्न सक्छ जङ्गबहादुर राणाको मृत्यु कहाँ भएको थियो त पत्थर घाटमा। कहाँ भएको थियो? पत्थर घाटमा। हामी लेखनदासले लेखेको छ, कहीँ कहीँ लेखेको छ बाघको आक्रमणबाट मरिसकेको थियो, कहीँ कहीँ लेखेको छ कि जब तराईतिर शिकार गर्न आयो, शिकार खेल्न मन लागेन अनि यहाँबाट फेरि फर्क्यो, फर्किँदाखेरि के आयो, धेरै नै ज्वरो आयो, झाडा पखाला आयो, रानीले विभिन्न किसिमको औषधि दिए पनि त्यो नियन्त्रण हुन सकेन, रोक्न सकेन अनि के भयो, मृत्यु भयो। यहीँबाट सुरुवात भएको थियो र राणाहरूको पतनबाट पनि यहीँबाट भएको थियो। ध्यान दिएर सुन्नुहोस् त, र पतनको सुरुवात पनि यहीँबाट भएको थियो। ध्यान दिनुहोस्, यहाँ जङ्गबहादुरको भाइ थियो जङ्गबहादुरको भाइ होइन थियो होइन। अनि जङ्गबहादुरको भाइको चाहिँ अब छोराछोरी थियो, यसको त छोराछोरी थियो। अब नियमले यसको छोराछोरीमा सत्ता जानुपर्ने, ध्यान दिएर सुन्नु होला यहाँबाट कथा कसरी मोड लिन्छ। नियमले यसको सत्ता चाहिँ यसको छोराछोरीमा जानुपर्ने, तर छोराछोरी त्यति होनहार नभएको कारण होइन सत्ता कसमा गइसक्यो? यसको भाइ रणदीप सिंहमा। कसमा गयो थियो? रणदीप सिंहमा गइसक्यो सत्ता। त्यहीँबाट छोराले भन्यो कि सत्ता त नियमले मेरो हातमा आउनु पर्यो, तर मेरो चाचाको अङ्कलको हातमा गयो। यहीँबाट बिस्तारै बिस्तारै के भयो? पतन हुने सुरुवात पनि भयो। हुन त पतन गर्न कोसिस गर्यो छोरा, तर हुन सकेन। रणदीप सिंहले त्यसलाई दबाइदियो, कतिजनालाई उम्र कैदको सजाय दियो होइन, कतिलाई देश निकाला गरिदियो। तर अलिकति सुरुवात पतनको यहीँबाट भयो, किनभने नियमले जङ्गबहादुरको छोरालाई हुनुपर्ने, तर भाइ रणदीप सिंहले शासन लिएका थिए, किनभने छोराहरू त्यति चाहिँ लायक चाहिँ थिएन। त 2 नम्बरमा लेख्नुहोस् रणदीप सिंह।
यसको मृत्यु चाहिँ कहिले भएको थियो?
1933मा, त्यसपछि नै शासन फेरि आयो, 1933मा भएको थियो। हजुर, पत्थरघाटमा, बागमती पत्थरघाट,
कहाँ मृत्यु भयो थियो त? रौतहटको।
बागमती नदीको किनारमा एउटा घाट छ पत्थरघाट।
1900 कति छ?
1933मा मृत्यु भएको थियो पत्थरघाटमा। अब रणदीप सिंहको शासन आयो। रणदीप सिंह, रणदीप 2 नम्बरमा लेख्नुहोस् रणदीप, रणदीप सिंहको शासन। शासन अवधि कति थियो? शासन अवधि
शासन अवधि विक्रम सम्वत 1933 देखि 1942 सम्म।
गुड, 42 सम्म शासन अवधि लेख्नुहोस् त फटाफट। ठिक छ। टिकटमा 2 पैसाको टिकटको सुरुवात गरेका थिए। 2 पैसा, 2 पैसाको टिकटको व्यवस्था। त्यस्तै अर्को के गरेका थिए? पञ्चाङ्ग,
पञ्चाङ्ग भनेको क्यालेन्डर।
पञ्चाङ्गको सुरुवात गरेका थिए। पञ्चाङ्गको व्यवस्था गरेको थियो, चाहे सुरुवात गरेको थियो। छात्रावासको व्यवस्था, छात्रवृत्तिको होइन, छात्रावासको व्यवस्था, छात्रावासको व्यवस्थाको सुरुवात गरेको थियो। सुरुवात गरेको थियो। सब भनिदिन्छु, सब एक एक लाइन भन्छु। सुरुवात गरेको थियो, पहिले लेखिदिनुहोस्। ठिक छ। संस्कृत पाठशालाको सुरुवात, संस्कृत पाठशालाको सुरुवात गरेका थिए। त्यसपछि घुसखोरी बन्द, घुसखोरी प्रथा बन्द गरेका थिए।
संस्कृत।
संस्कृत भाषाको सुरुवात गरेका थिए। संस्कृत,
त्यसको माथिमा
एकछिन बाबु, संस्कृत भाषा पाठशालाको सुरुवात, छात्रावासको व्यवस्थाको सुरुवात गरेका थिए। छात्रावास, त्यसपछि फेरि म भन्छु छात्र। संस्कृत घुसखोरी प्रथा बन्द गरेको थियो। घुसखोरी प्रथा, ठिक छ, ध्यान दिएर सुन्नुहोस् फेरि। अब आयो रणदीप सिंहको सत्ता। जङ्गबहादुर राणाको मृत्युपछि सत्ता उसको भाइ रणदीप सिंहको हातमा आयो। रणदीप सिंहको सत्तामा जब आयो त उसले के के गरेका थिए? उसको शासन अवधि 1903 देखि लिएर 1942 सम्म सोधिन्छ। तल दिएका मध्ये रणदीप सिंहको शासन अवधि कति रहेको थियो भने विक्रम सम्वत 1933 देखि लिएर 1942 सम्म। त्यस्तै 2 पैसाको टिकटको व्यवस्था गरेका थिए। 2 पैसा, यो हुलाकको जुन टिकटहरू हुन्छ नि, त्यो टिकटको, नेपालको टिकटको 2 पैसाको टिकटको व्यवस्था गरेको थियो। त्यस्तै पञ्चाङ्गको सुरुवात गरेका थिए, यानि कि भिते पात्रो। पञ्चाङ्गलाई अलिकति ब्रडमा लिने हो भने भिते पात्रो भनिन्छ। हुन त क्यालेन्डरको सुरुवात 13औं शताब्दीमा इजिप्टले गरेका थिए। क्यालेन्डरको सुरुवात चाहिँ जुन हामी क्यालेन्डर हेर्छौँ त्यो क्यालेन्डरको सुरुवात इजिप्ट देशले गरेको थियो 13औं शताब्दीमा। कति शताब्दीमा? 13औं शताब्दीमा। केही पञ्चाङ्गको सुरुवात गरेका थिए, यानि कि क्यालेन्डरहरू भिते पात्रो हुन्छ नि, भिते पात्रमा कुन तिथि मिति गते रहेको हुन्छ त्यो के गरेका थिए? पञ्चाङ्गको सुरुवात गरेका थिए। त्यस्तै छात्रावासको व्यवस्था गरेका थिए। छात्रावास भनेको होस्टेल, छात्रवृत्तिको होइन, छात्रवृत्तिको सुरुवात गर्ने को थियो? छात्रवृत्तिको कसले गरेका थिए? पृथ्वीनारायण शाहले। सोधेछ क्वेसन, छात्रवृत्तिको कसले गरेका थिए? पृथ्वीनारायण शाहले। तर यो छात्रावासको होस्टेलको व्यवस्था गरेका थिए, छात्रावासको व्यवस्था यसैले गरेका थिए। त्यस्तै संस्कृत भाषा पाठशालाको, संस्कृत विषयमा भाषा पाठशाला जुन स्कुलहरू, संस्कृत विषयमा पनि स्कुलहरू खोल्नु पर्यो देशमा भनेर संस्कृत भाषा पाठशालाको पनि सुरुवात गरेका थिए। त्यस्तै घुसखोरी प्रथा बन्द गरेका थिए। पूर्ण रूपमा त बन्द भएको छैन, आज पनि घुसखोरी प्रथा हाम्रो समाजमा छ, तर त्यति बेला रणदीप सिंहले आफ्नो शासनमा के गरेका थिए? घुसखोरी प्रथा के गरेका थिए? अन्त गरेका थिए। ठिक छ, बुझिरहनु भएको छ? अब अर्को लेख्नुहोस् थर्ड नम्बरमा छिटो, वीर शमशेर घुसखोरी प्रथा अन्त गरेका थिए, भिते पात्रो यही पञ्चायत यसलाई। अब 3 नम्बरमा को? वीर शमशेर। वीर शमशेरको शासन अवधि
विक्रम सम्वत 1942 देखि 1957 सम्म।
सर मुख्य मुख्य कुरा निकाल्नु न।
तपाई पढिलिनु भएछ त्यही भएर तपाईँले लागिरहेछ, यो सब मुख्य हो बाबु। तपाई पढिलिनु भएछ, त्यहाँ नोट छ, मोबाइल छ, त्यही भएर तपाईँले लागिरहेछ। यस्तो छ भने तपाईँ केही दिन बन्द गरिदिनुहोस् क्लास, हो मेरो विचारले, किनभने तपाईँ त्यहाँ पढिसक्नुभएछ सुब्बामा को, त्यही भएर तपाईँले मुख्य लागिरहेछ। मेरो विचार, मेरो लागि त सबै कुरा मुख्य नै हो। कुरा बुझिरहनु भएछ, ध्यान दिनुहोस् मेरो कुराले, राम्रोसँग सुन्नुहोस्। तपाईँ पढिसक्नु भएछ, केही दिनको लागि बन्द गरिदिनुहोस्, आमा त चुपचाप लेख्नुहोस्। मेरो विचारले तपाईँको लागि मात्र मुख्य होइन नि त, सबको लागि सब मिलाएर जानुपर्छ, जरुरी छैन नि के सोध्छ
मैले त्यो भनेको होइन सर, मतलब यिनीहरू मतलब वीर शमशेर मतलब छुट्टै छुट्टै प्रमुख कार्य गरेको छ त्यो भने।
त यही सब कार्यहरू त्यसमा परिहाल्छ। तपाईँ सुबहमा पढ्नुभएछ, उनले गरेका कार्य त्यो लेख्नुभएछ, त्यही कारण म एकैचोटि लेखाइदिरहेछु। शासन अवधि कति थियो? विक्रम सम्वत 1900
42 सम्म 1957 लेखेको।
कहाँबाट यो 42 देखि 57 सम्म। ल लेख्नुहोस् फटाफट। 1947 मा वीर अस्पतालको स्थापना, 1947 मा वीर अस्पतालको स्थापना, वीर अस्पतालको स्थापना विक्रम सम्वत 1947 मा। नेपालको सबभन्दा पुरानो अस्पताल, देशकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको स्थापना गरेका थिए। ठिक छ। अर्को घण्टाघरको स्थापना होइन, काठमाडौँ वाला घण्टाघरको स्थापना हो वीर शमशेर, घण्टाघरको स्थापना। दरबार हाई स्कुलमा सर्वसाधारणको छोराछोरीलाई पढ्न अनुमति दिने, त्योभन्दा पहिला अनुमति थिएन। जङ्गबहादुरले सर्वसाधारणले पढ्न दिइरहेको थिएन। दरबार हाई स्कुलमा सर्वसाधारणको छोरा छोरीलाई पढ्न अनुमति दिने, दरबार हाई स्कुलमा सर्वसाधारणको छोराछोरीले पढ्न अनुमति दिने।
नेपालमा सबैभन्दा पहिलो मोटर चढ्ने व्यक्ति, मोटर चढ्ने गाडी, मोटर चढ्ने व्यक्ति हो। मोटरसाइकल होइन नि, मोटर भनेको यो टेम्पो हुँदैन, पहिलाको जमानाको गाडी। आफ्नो नामको अगाडि जबरा लेख्ने व्यक्ति।
जबरा।
हजुर, ठिक छ। अर्को, महिला शिक्षामा जोड दिएका थिए, महिला शिक्षामा जोड दिएका थिए। महिला शिक्षा हुलाकी कमा दिएछ, हुलाकी व्यवस्था।
सर, त्यो आफ्नो नामको अगाडि हुन्छ कि पछाडि?
हजुर, आफ्नो नामको अगाडि जबरा राख्ने। महिला शिक्षा, हुलाकी व्यवस्था तथा विदेशी बैंकमा पैसा राख्ने प्रचलन। लेख्नुहोस्, म सबै एक एक लाइन सम्झाइदिन्छु।
सर, जबरा राजन कि राजन जबरा?
हजुर, ऊ त्यस्तो नाम त्यो थिएन बाबु त्यति बेला। त्यो जुन सोचिरहेछौ नि त्यो छैन, ज्यादा सोचो त फेल भइहाल्छौ। यो त्यस्तो छैन। आफ्नो नामको अगाडि उनीहरूको नाम लेखिरहेको थिएन, जबरा यो हुन्छु भनेर भनेका थिए। त्यति बेला एउटा पद थियो जबरा, अलिकति स्ट्यान्डर्ड, त्यस्तो होइन कि गिरी विवेक यस्तो होइन, विवेक गिरी त होइन सिधा हुने त्यो ना ना ठिक छ, सोध्नु ठिक कुरा, राम्रो कुरा हो।
विवेक गिरी।
गिरी विवेक थोरै हुन्छ, हुँदैन त।
गाडीमा गिरी।
त्यति बेला जबरा भनेको एउटा पद थियो, नामको अगाडि लेख्ने भनेको त्यो मात्र भनेको छ कि भन्ने नामको अगाडि जबरा, त्यो भएर भनेको छ, बुझेनौ? त्यो लेख्ने बेलामा यो लेखाइरहेको थिएन कि जबरा वीर शमशेर, यस्तो वीर शमशेर जबरा यस्तो थिएन। नामको अगाडि एउटा टाइटल जस्तो थियो, मात्र भन्ने थियो मात्र, त्यसैले नामको अगाडि।
व्यवस्थामा।
वीर पुस्तकालयको स्थापना, अर्को वीर पुस्तकालय, नेपालको सबभन्दा वीर पुस्तकालयको स्थापना, पुस्तकालयको वीर ठाउँ नभएर वीर नाम दिइदिनु होला, वीर पुस्तकालयको स्थापना।
विदेशी तथा
यसमा तिनवटा एकैचोटि लेखेको छु म, यो अलग अलग लेख्दाखेरि महिला शिक्षामा जोड दिएका थिए, ध्यान दिएर सुन्नुहोस्, ठाउँ नभएर हुलाकी व्यवस्थाको सुरुवात गरेका थिए, हुलाकी सम्बन्धी कार्यहरू। त्यस्तै विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन चलाएका थिए, विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन चलाएका थिए। अर्को लेखिदिनुहोस् एउटा लास्ट, ठिक छ। यसले नेपाललाई कति जिल्लामा बाँडेको थियो, भूगोलमा पढाएको थिए। विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन, आफ्नो नामको अगाडि जबरा लेख्ने, महिला शिक्षामा जोड, हुलाकी व्यवस्थामा जोड दिएका थिए र विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन चलाएका थिए कि विदेशको ब्याङ्कमा पनि पैसा राख्न सकिन्छ। यो बाबु वीर पुस्तकालयको स्थापना, नेपालको सबैभन्दा पुरानो पुस्तकालय वीर पुस्तकालयको स्थापना गरेका थिए। साथै एउटा अरू महत्त्वपूर्ण काम के गरेका थिए, नेपालले कतिवटा जिल्लामा विभाजन गरेका थिए? 23 अनि यो 12 बनाएर कति भइहालेको थियो? 35। अस्ति पढाएको थिएँ नि भूगोलमा, नेपाललाई 35वटा जिल्लामा विभाजन गरेका थिए। यो पनि थपिदिनुहोस् त बाबु, इम्पोर्टेन्ट छ। नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए, जसमध्ये 23वटा जिल्ला कहाँ? पहाडमा, अनि 12वटा कहाँ? तराईमा दिएका थिए। जम्मा कतिवटामा? 35वटामा। वीर शमशेरको शासन समाप्त।
सर, त्यो विदेशी के लेख्नुपर्छ? विदेशी ब्याङ्क।
विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन चलाएका थिए। फेरि सुन्नुहोस् एउटा एउटा,
अलिकति।
ठिक छ, यो जलिरहेछ, ठिक छ, सुन्नुहोस्। वीर शमशेरको शासन आयो। सबभन्दा पहिला जङ्गबहादुरको शासन थियो। जङ्गबहादुरको शासन समाप्त भयो 1933मा, होइन 1903 देखि लिएर 1933मा। 1933 पछि तपाईँको सत्ता आयो उसको भाइ रणदीप सिंहमा, होइन? रणदीप सिंहको शासन कहिले समाप्त भएको थियो? विक्रम सम्वत 1942 मा। अनि 1942 देखि लिएर 1957 सम्म सत्ता कसको आयो नेपालको? यो भनेको वीर शमशेरलाई। त वीर शमशेरले के गर्यो? वीर अस्पतालको स्थापना गर्यो। नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको स्थापना गर्यो। घण्टाघरको स्थापना गर्यो। जुन काठमाडौँमा घण्टाघर रहेको छ त्यो घण्टाघरको स्थापना गरेको थियो। यो वीरगञ्जको होइन बाबु, वीरगञ्जको यो तपाईँको पहिला जापान सरकारको नेतृत्वमा थियो, अब नेपाल टेलिकमले लिएको छ जिम्मा। ए बाबु, यो घण्टाघर जुन वीरगञ्जको छ त्यो जापान सरकारले बनाएको छ, जापान देशको सहयोगमा बनेको छ र अहिले चाहिँ यसमा केही पनि मर्मत गर्नुपर्ने हुन्छ, नेपाल टेलिकम हाम्रै देशले लिएको छ। नेपाल टेलिकमले जे पनि हुन्छ मर्मत त्यो नेपाल टेलिकमको जिम्मामा छ, बनाउने चाहिँ जापान देशको सहयोगमा बनेको थियो। यो घण्टाघरको स्थापना गरेका थिए। दरबार हाई स्कुलमा सर्वसाधारणलाई पढाउनको लागि के गरेका थिए? अनुमति प्राप्त दिएका थिए। जङ्गबहादुरले भनेका थिए सर्वसाधारणका छोराछोरी चाहिँ पढ्दैन, त उसले आयो भने के गर्यो? सर्वसाधारणको छोराछोरीले पढ्ने अनुमति पनि दिएका थिए। त्यस्तै अर्को सर्वप्रथम मोटर चढ्ने व्यक्ति, नेपालको इतिहासमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति यी नै थिए। त्यस्तै आफ्नो नामको अगाडि जबरा लेख्ने व्यक्ति यो नै थियो। आफ्नो नामको अगाडि के लेखेका थिए? जबरा। त्यस्तै महिला शिक्षामा जोड दिएका थिए। हुलाकी व्यवस्थालाई के गरेका थिए? अगाडि बढाएका थिए। हुलाक जुन अलि पछाडि थियो त्यो हुलाकी व्यवस्थालाई हुलाकले पनि कामहरू हुन्छ, पहिला त सबै काम हुलाकले पनि हुन्छ भइरहेको थियो। आज पनि हुलाक छ, आज पनि 77वटा डिस्ट्रिक्टमा के छ? हुलाक रहेको छ। आज पनि हुलाकमा सुब्बा खरदार अधिकृत रहेको छ र करोडौं बजेट हुलाकमा पनि गइरहेछ। किनभने कुनै कुनै काम जुन छ त्यो हुलाक मार्फत नै हुन्छ, यस्तो चाहिँ हुन सक्दैन। जस्तैमा कसैको सरुवा गर्नु छ, कसैको बढुवा गर्नु छ, कसैले विभागीय कारवाही गर्नु छ, होइन, केही गोपनीयता कुरा छ भने टेलिफोन मार्फत चाहिँ हुँदैन। त्यो तपाईँको लागि त्यसको लागि चिठी नै बुझ्नु पर्छ। सुन्नुभएको छैन? सरुवाको चिठी आइसकेछ, बढुवाको चिठी आइसकेछ, विभागीय कारवाही भइसकेछ, हुलाक मार्फत यो भइसकेको छ, अदालतमा मुद्दा परेको छ, हुलाक मार्फत त्यो फोन मार्फत चाहिँ गर्न सकिँदैन। त्यसैले अहिले पनि हुलाक के छ? जिन्दा रहेको छ। ठिक छ। अनि आफ्नो नामको अगाडि जबरा लेख्ने, महिला शिक्षामा जोड, हुलाकी व्यवस्था, त्यसै विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलनको साथसाथमा वीर पुस्तकालयको पनि के गरेका थिए? स्थापना गरेका थिए। त्यसपछि शासन कसको आयो? वीर शमशेर पछि देव शमशेर। लेख्नुहोस् त, अब लेख्नुहोस् देव शमशेर, फटाफट गर्नुहोस्। 1957 देखि 1958 देव शमशेर,
114 दिन।
देव शमशेर, देव शमशेर राणा प्रधानमन्त्री आयो। यसको शासन अवधि लेख्नुहोस्। शासन अवधि विक्रम सम्वत 1957 देखि विक्रम सम्वत 1958 देव शमशेरको। नेपालको इतिहासमा सबैभन्दा कम शासन गर्ने, सिधै लेख्नु न, सबैभन्दा कम शासन गर्ने प्रधानमन्त्री
1957।
1957, 57,
1957।
1957 देखि 1958 सम्म। यो बोर्ड अलिकति त्योभन्दा त्यो छ। सबैभन्दा कम शासन गर्ने नेपालको इतिहासमा सबैभन्दा कम शासन गर्ने प्रधानमन्त्री,
यो राणाहरूको मात्र।
हजुर प्रधानमन्त्री यी जम्मा कति दिन गरेका थिए? 114 दिन मात्र गरेका थिए देव शमशेर। अर्को गोर्खापत्रको स्थापना विक्रम सम्वत 1958 मा गोर्खापत्रको स्थापना गरेका थिए। विक्रम सम्वत 1958 मा गोर्खा पत्रको स्थापना गरेको थिए। समय थाहा पाउन दिउँसो 12 बजे तोप पड्काउने, समय थाहा पाउन दिउँसो 12 बजे तोप पड्काउने चलन चलाएका थिए।
समय थाहा पाउनको लागि। सरकारी समय 10 देखि 5, सरकारी समय कार्यालयको समय, सरकारी कार्यालयको समय 10 देखि 5 बजेसम्म लगाएका थिए। त्यसपछि भीम शमशेरको सत्ता आयो त 10 देखि 4 गरिदियो। तोप पड्काउने। काठमाडौँमा उजुरी पेटिका राख्ने प्रचलन चलाए। काठमाडौँमा कम्प्लेन बक्स, काठमाडौँमा उजुरी पेटिका, उजुरी पेटिका, काठमाडौँमा उजुरी पेटिका चलाउने प्रचलन चलाए। धनकुटे महाराजको नामले चिनिन्थ्यो। महाराजको नामले चिनिने, धनकुटे महाराजको नामले चिनिने।
खालि गिरी।
उजुरी पेटिका माने कम्प्लेन बक्स। यदि काठमाडौँमा केही छ नि त कम्प्लेन गर्नको लागि केही छैन, बाटो छैन, घाटो छैन, बिजुलीको सुविधा छैन, यो छ त्यो छ, एउटा कम्प्लेन बक्स राखिदिएका थिए। केही छ भने त्यहाँका मानिसहरू त्यो गरिदिनुहोस् लागि। त्यो पेपर कहाँ गयो? लेख्नु भएको त्यो पेपर कहाँसम्म गयो? बढाइदिएर राख्नुहोस् फटाफट। भयो सबको को लिन्छ, को जान्छ लिएर
तपाईँको यतापट्टि बताइदिएर नम्बर राखिदिनु।
लेखिदिनु। म छ नि मेरो मोबाइलमा छैन।
सर, त्यो पुरानो वालामा एड गरिदिनु, नयाँ भइहाल्छ।
हजुर होइन, त्यसैमा नि एड गर्छ यो, त्यसैले नि एड गरिदिन्छ,
हजुरको नम्बर यसमा।
त्यो अर्को बनाइदियो छैन त्यस ग्रुपमा कहाँले गर्छ?
यसले म गरिदिन्छु।
तपाईँ गर्नु।
भयो 36,
ग्रुपमै छैन, छुट्टै ग्रुप बनाइदिन्छ।
यसले म गरिदिन्छु, म यसको लिइरहेको छु नम्बर। ल सुन्नुहोस्, शासन अवधि ध्यान दिएर सुन्नुहोस्, शासन अवधि ल सुन्नुहोस् न। देव शमशेर आयो, यो नेपालको इतिहासमा सबैभन्दा कममा शासन गर्ने, यस्तो पनि याद रहन्छ। यो देव भनेको भगवान, भगवान पृथ्वीमा कम समयसम्म रहनुहुन्छ, यो पनि याद गर्ने तरिका। जब आउँछ नि कि नेपालको इतिहासमा सबैभन्दा कम शासन गर्ने राणा प्रधानमन्त्री कति हो, त तपाईँले देव, देव भनेको भगवान हो नि त, देव भनेको भगवान, अब भगवान बहुत कम समयको लागि पृथ्वीमा चाहिँ कहीँ पनि आउनुहुन्छ, देव याद गर्नुहोला। शासन अवधि भन्दा पनि इम्पोर्टेन्ट कति दिन शासन गरेका थिए निरन्तर सोधिसकेको छ। शासन अवधि भन्दा पनि अवधि आजसम्म तपाईँहरूमा सोधेको छैन, शासन अवधि तपाईँहरूमा सोधेकै छैन, दिन सोध्न सक्छ। 114 दिन शासन गरेका थिए। अर्को सबैभन्दा कम शासन गर्ने प्रधानमन्त्री यही थिए। 1958मा गोर्खापत्रको स्थापना गरेको थियो। गोर्खापत्रको के गरेका थिए? स्थापना गरेको। त्यस्तै समय थाहा पाउनको लागि दिउँसो 12 बजे तोप पड्काउने आफ्नो राजदरबारका सैनिकहरूले के गरेका थिए? आदेश कि जब 12 बज्छ अनि गएर एउटा के गरिदिने, तोप पड्काइदिने। त्यहाँ भनेको त्यहाँको आसपासको जनतालाई थाहा लागिहाल्छ कि कति बजिरहेछ, 12 जलिरहेछ नि, 12 बजेको छ। त्यस्तै सरकारी समयलाई 10 देखि 5 बजेसम्म सरकारी कार्यालयको जुन अफिसको टाइम थियो त्यो 10 देखि 5 गरेका थिए। त्यस्तै काठमाडौँमा उजुरी पेटिका चलाएका थिए। काठमाडौँमा कम्प्लेन बक्स राखेका थिए, कसैले केही कम्प्लेनहरू छ भने त्यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै यो धनकुटे महाराजको नामले चिनिने गर्थ्यो। त्यसपछि अब देव शमशेरको शासनपछि कसको हातमा शासन आयो? चन्द्र शमशेरको। लेख्नुहोस् त, चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेरको
1958देखि 1968सम्म।
उन्नाइस सय कतिसम्म?
58सम्म।
1958 देखि 1968 नै होला, 68 सम्म।
1968 नहुनु पर्ने। एकचोटि हेर्नुहोस् त कसैमा 86 हुनु पर्यो, मलाई लाग्छ 86 हुनु पर्यो। एकचोटि हेर्नु त कति यो नि यो यहाँ कति छ?
1958 सर, 1958, 1958, 1958देखि
1968
68
86सम्म,
86 भनिरहेको छु त, राइट?
86सम्म सर।
86 न हो, 86 यो ठिक छ। 1958 देखि हो, ऊ गल्ती छ सच्याउ। विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986 नहोला, मिलिरहेछ त्यही भनिरहेको छु, यहाँसम्म नहुनु पर्ने। ल त्यो मिलाइदिनुहोस्, मिलाउनुहोस्, लेख्नुहोस्। घरको बाघ वनको स्याल नामले चिनिने, घरको बाघ वनको स्याल। तिमी लेखिरहेछौ नि कहीँ मेरो कुरा हो? घरको बाघ, घरको बाघ भनिदिन्छु यसको बारेमा। घरको बाघ वनको स्याल, वनको स्याल, ठिक छ। अर्को, नेपालमा पहिलोचोटि होइन बिजुली ल्याएका व्यक्ति, चाहे प्रधानमन्त्री बिजुली, चाहे यिनैको पालामा विद्युत आएका थिए।
नेपालको
सुन्नुहोस्, तरिका सुन्नुहोस् पहिला। यिनैको पालामा नेपालमा विद्युत आएका थिए, बिजुली आएका थिए, चाहे बिजुलीको सुरुवात गर्ने, चाहे बिजुली ल्याएका
आफ्नै देशमा ल्याएपछि
बेलायतबाट मागे फार्पिङ जलविद्युत आयोजना, जलविद्युत आयोजनाको सुरुवात गरेका थिए, विद्युतको सुरुवात गरेका थिए, विद्युतको सुरुवात गरेका थिए।
आर्मीबाट
नेपालको यो पनि पहिलो जल विद्युत आयोजना फार्पिङ थियो।
त्यो त जिकेमा छ
त जीके नै पढिरहेछौ, त जीके पढिरहेछ, के पढिरहेछौ भने त जीके।
इतिहास।
नेपालको पहिलो जलविद्युत आयोजना फार्पिङ। ऊ अहिले कन्फ्युजनमा छ, ऊ भनिरहेछ कि सर यो त जीकेमा छ, त भने चाहिँ जीके पढ्यो, त भने कि सर यो त इतिहासमा छ, त के पढिरहेछ रे गधा
हिजो इक्जाममा सोधेको थिएँ।
है। मैले अस्ति नै भनेको छु, कहीँको जब दिमाग लागिरहेको छैन, बारम्बार फेरि यही कुरा भनिरहेको छु। जब कहीँको नोट दिमाग लाग्ने चुपचाप यो पढेर जानु न, कोही माइको लाल फेल गराउँदैन। सिम्पलै भाषामा एकै शब्दमा 50 चोटि यो कुरा भनिदिइरहेको छु, याद गर्नु, रेकर्ड पनि छ, याद गर्नुले कुरा पटक पटकमा भनेको छु। जब कहीँ दिमाग लाग्दैन छोड्नुहोस्, यो नोट पढेर कोही फेल गराउँदैन। नेपालको पहिलो जलविद्युत आयोजना फार्पिङ जलविद्युत आयोजना, फार्पिङ नाम दिएको थियो। माने जब बेलायत गयो नि त सुन्नु बाबु, ए बाबु, ए सुन, बेलायत जब गएका थिए नि त बेलायत सरकारको सहयोगमा, बेलायत सरकारले सहयोग गरेको जान तिमी त्यति बेला बत्ती बलिरहेको थिएन। योभन्दा पहिले जति पनि राणा प्रधानमन्त्री थियो नि सबैको पालामा बत्तीको सुरुवात भएको थिएन, अन्धकार थियो। अनि बेलायत सरकारले चन्द्र शमशेरले के गर्यो, सहयोग गर्यो कि तिमी पनि जाऊ, आफ्नो पैसा उैसा आर्थिक मसिन उसिन कहीँ दियो र यसले आएर फार्पिङ जलविद्युत आयोजनाको सुरुवात गर्यो। अनि मात्र त्यो नेपालमा कति नेपालको राणाहरूको घरमा बत्ती बलिरहेको थियो, त्यसले मात्र राणा, सर्वसाधारण आएको थिएन, सर्वसाधारण राणाहरूले मात्र त्यो बत्ती फार्पिङ जलविद्युत आयोजनाबाट जुन विद्युत उत्पादन भइरहेको थियो राणाहरूको मात्र घर परिवारमा त्यहाँ दरबारमा के गर्थ्यो, गर्ने गर्थ्यो। अर्को लेख्नुहोस्, सती प्रथाको अन्त गरेको थियो। सती प्रथाको अन्त कहिले? 1977, उन्नाइस सय कतिमा? 77 साल असाढ कति गते? असाढ 25 गते सती प्रथाको अन्त। त्रिचन्द्र कलेजको स्थापना
700 1900।
1990मा, 1977 25 त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र कलेजको स्थापना गरेका थिए। 1968मा जनगणनाको सुरुवात। अर्को यही लेखिदिरहेछु, जनगणना
असार कति गते सर?
25 हो, जनगणनाको सुरुवात सुरुवात। हुन त जनगणनाको सुरुवात कसले गरेको थियो? इजिप्ट देशले गरेको थियो जनगणनाको सुरुवात।
1900 के हो?
विक्रम सम्वत 1968 मा जनगणनाको सुरुवात गरेका थिए। जनगणना, जनता गर्ने काम, मान्छे गर्ने काम, जन प्लस गणना, जन भनेको जनता होइन, जन गणना भनेको गन्नु, जनताले गर्नु काम। 1968 मा नि त, 36 मा कहाँ शासन थियो त? शासन हेर्दा कतिमा थियो? 1958 देखि 1986 सम्म त 36 मा शासन पर्छ? पर्दैन। जनगणनाको सुरुवात गरेका थिए। जनगणनाको सुरुवात गर्ने देश इजिप्ट थियो। को गरेका थिए? इजिप्ट देशले सुरुवात गरेका थिए। इजिप्ट देशका मानिसहरूले के गरिरहेका थिए? त्यहाँ आफ्नो जुन काम गरे बापत सरकारी सेलेरी जुन हुन्छ त्यो लिइरहेका थिए त्यहाँका जनताहरू। सरकारले रेकर्डै पाइरहेको थिएन। अनि सरकारले भन्यो रे मानिस यति कम लागिरहेछ, पैसा यति उठिरहेछ। अनि त्यहाँको सेनाले भन्यो गएर घर घरमा गन त कतिजना मान्छेहरू छ, डेटा ल्याउ त। अनि गएर जनगणनाको के भएको थियो? सुरुवात भएको थियो। अर्को थप्नुहोस् यसमा एउटाहरू, 1981 मा दास प्रथाको अन्त, नेपालमा जनगणनाको सुरुवात गरेको थियो। अर्को लेख्नुहोस्, सन् विक्रम सम्वत 1968 मा फर्पिङ जलविद्युत आयोजना भइसकेको थियो। 1968 फर्पिङ जलविद्युत आयोजना भयो। अर्को थप्नुहोस्, यो भयो भने अनि अर्को लेख्नुहोस्, 1969 मा 1969 गोर्खा भाषा समितिको व्यवस्था, गोर्खा भाषा समिति, गोर्खा भाषा समिति 1969 मा। वैशाख 1 गतेलाई नयाँ साल मनाउने, वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने प्रचलन चलाएका थिए। हो, ठिक छ। उपत्यकामा टेलिफोन राखेका थिए। उपत्यकामा टेलिफोन, सरी, उपत्यकामा टेलिफोन, यो जलिरहेछ नि, उपत्यकामा टेलिफोन, टेलिफोन उपत्यकामा भयो सुरुवात। उपत्यकामा टेलिफोनको सुरुवात। सैनिक अस्पतालको व्यवस्था, यो सोध्न सक्छ। सैनिक अस्पतालको व्यवस्था, सैनिक अस्पतालको। त्यसपछि राणाहरूले 3 भागमा यसले बाँटेको थियो, लेख्नु सम्झाइदिन्छु। टोपीमा ब्याज लगाउने यही गरेका थिए, टोपीमा ब्याज लगाउने। रेलको सुरुवात पनि यही, रेलको सुरुवात टोपीमा ब्याज लगाउने यही ठाउँ नभएर यो अर्को ह्याच दिएर लेख्नु, टोपीमा ब्याज लगाउने, टोपीमा ब्याज हुँदैन, यो टोपीमा ब्याज लगाउने चलन चलाएका थिए।
1998मा रेल
हो, रेलवेको सुरुवात, रेलको सुरुवात गरेका थिए यसैमा, यही चन्द्र शमशेरको चल्यो छ नि त, अहिले पनि छ, त्यति बेला पनि थियो। हामीले एक गज लेखिदिए हो त त्यही नि सुरुवात गरेको, त्यसैको पालामा आएको थियो।
1918मा कहाँ सुरु भएको? सुरु भएको थिएन 1918मा जनकपुरको रेल।
कसमा? 1968मा, 1958देखि लिएर 1986 सम्मको बिचमाको रेलको जुन लाइन थियो नि, त्यो निर्माण गराएका थिए यसले, त्यसैले रेलको सुरुवात भनेर भनिन्छ। अर्को थप्नुहोस्, यस्तो सोध्छ, नेपालमा रेलको सुरुवात गर्ने होइन को थियो चाहिँ रेलको सुरुवात चाहिँ यस्तो पनि सोध्दैछ, नेपालमा रेलको सुरुवात कुन राणा प्रधानमन्त्रीको बेला भएको थियो भने चन्द्र शमशेरको बेला। त्यसपछि जुद्ध शमशेर आयो भने केही त्यसले ब्रोड गरेर अगाडि बढायो। ल अर्को थप्नुहोस्, अर्को लेख्नुहोस्, नक्सा निर्माण गराए, नक्सा निर्माण, नेपालको नक्सा निर्माण गराए, ब्याचको ब्याच लगाउने, नेपालमा नक्सा निर्माण गराउन लगाए, चाहे निर्माण गरे, गराए पनि हुन्छ, गराए। अर्को विक्रम सम्वत 1980मा श्री पाँचलाई his majesty लेख्ने प्रचलन चलाए। His majesty लेख्ने प्रचलन चलाए।
1980।
विक्रम सम्वत 1980मा श्री पाँचलाई, त्यति बेला श्री पाँच, श्री पाँच, श्री पाँच नलेखेर वा श्री पाँचको सट्टामा his majesty पनि लेख्न सकिन्थ्यो। His majesty लेख्ने प्रचलन चलाए, बेलायतबाट प्रभावित थियो, his majesty लेख्ने प्रचलन चलाए। 1980मा his majesty लेख्ने प्रचलन चलाए।
त्यो मेन
हो। अर्को कुरा, श्री पाँचलाई 31 तोपको सलामी दिने नियम लगाए। श्री पाँचलाई 31वटा तोपको सलामी, श्री पाँचलाई 31वटा तोपको सलामी, श्री पाँचलाई 31 तोपको सलामी, 31 तोपको सलामी, श्री पाँचलाई 31 तोपको सलामी दिने नियम लगाएका थिए। श्री पाँच his majesty, HIS his majesty भन्ने प्रचलन 1980मा श्री पाँच नलेखेर his majesty पनि लेख्ने प्रचलन चलाए। अर्को श्री पाँचले 31वटा तोपले सलामी दिनुहुन्छ, जसको नामको अगाडि श्री पाँच लागेको छ त्यसले 31वटा तोप दिएर सलामी गर्ने नियम लगाएका थिए चन्द्र शमशेरले।
कहिले मृत्युको लागि कहिले?
यस होइन, कुनै राम्रो काम गरे बापत, कुनै राम्रो काम गरे बापत त्यति बेला। अर्को थप्नुहोस्, यसमा एउटा अर्को थप्नु, कर्मचारीलाई तालिम दिने व्यवस्था, कर्मचारीलाई तालिम दिने व्यवस्था यसैले गरेका थिए। कर्मचारीलाई तालिम दिने व्यवस्था, तालिम दिने व्यवस्था, कर्मचारीलाई तालिम, ट्रेनिङ हुँदैन, बुबा जानुपर्छ ट्रेनिङ गर्न, त्यही तालिमको व्यवस्था। कर्मचारी कुनै प्रहरीलाई होइन, प्रहरीलाई, आर्मीलाई, शिक्षक जुन पनि तालिम हुँदैन, त तालिमको व्यवस्था यसैले गरेका थिए। कर्मचारीहरूलाई तालिमको व्यवस्था गरेका थिए। अर्को लास्ट तालिमको व्यवस्था ट्रेनिङ, अर्को लास्ट इम्पोर्टेन्ट के गरेका थिए भयो, राणाहरूले कति भागमा बाँडेका थिए? 3 भागमा। यसले राणाले कति भागमा विभाजन गरेका थिए? 3 भागमा। भयो, यो यतिसम्म भयो, मेटिदिउँ, छिटो गर्नुहोस्। यसले राणालाई 3 भागमा विभाजन गरेका थिए। कति भागमा विभाजन गरेका थिए? 3 भागमा। हेर्नुहोस् त, 3 भागमा विभाजन गरेका थिए। हेर्नुहोस् विभाजन, यो अलिकति बुझिलिनुहोस्। राणाहरूलाई 3 भागमा विभाजन गरेका थिए। चन्द्र शमशेरले राणालाई 3 भागमा, वर्ग ए नाम दिएको थियो, वर्ग बी अनि वर्ग सी। यो भनेको वर्ग ए कस्तो व्यक्तिले भनेका थिए, ध्यान दिएर सुन्नुहोस्, कस्तो क्वेसन सोधेको छ यहाँबाट यो पनि बताइदिरहेको छु। वर्ग एमा के भनेको थियो, बिहे गरेर ल्याएपछि सामाजिक परम्परा अनुसार बिहे गरेर आएको रानीबाट जन्मेको, रानीबाट जन्मेको नलेख्नुहोस् पहिले सम्झिनुहोस्, जन्मेको छोरा छोराछोरी यहाँ पर्छ ए वर्गमा। बी वर्गमा कस्तो परेको थियो, दोस्रो विवाहबाट, दोस्रो विवाहबाट होइन, दोस्रो विवाहबाट जन्मेको छोराछोरी यसमा पर्थ्यो। र यो भनेको अवैध सम्बन्धबाट, अवैध विवाह छैन, अवैध गलत बात, अवैध सम्बन्धबाट जन्मेका छोराछोरी, ठिक छ। अवैध भनेको गलत सम्पर्कबाट, गलत सम्पर्कबाट अवैध बच्चा बस्दैन, त त्यति बेला यो भयो भने अवैध सम्बन्धबाट जन्मेको यो सीलाई बाँडेको थियो। त सोधेको छ कस्तो क्वेसन, राणा तलका मध्ये कुन प्रधानमन्त्रीले राणाहरूले 3 वर्गमा बाँडेको थिए, ठिक छ, वा राणा यो चन्द्र शमशेरले राणाहरूले कति वर्गमा विभाजन गरेका थिए, वा अलग। अब यो तपाईँहरूको कुरा भयो। अब अलिकति डिपमा जाँदाखेरि उता शुभ खदरमा सोधेको छ ए वर्गमा कस्तो राणा प्रधानमन्त्रीले चन्द्र शमशेरले ए वर्गमा बाँटेका होइन प्रधानमन्त्री मध्ये कुन कुन पर्थ्यो, चाहे कस्तो किसिमको पर्थ्यो, त यो रानीबाट जन्मेको छोरा यसमा होइन, बिहे गरेर सामाजिक परम्परा अनुसार ल्याएको थियो यो, यसमा दोस्रो विवाहबाट यो र अवैध सम्बन्धबाट यो।
यो देशको ठुलो व्यक्ति बन्ने नियम लगाएको थियो। देशको जति पनि ठुलो पदहरू छ, ठुलो पदहरू छ होइन, ठुलो पदहरू छ, त्यो देशको ठुलो ठुलो पद यिनीहरू लिने, ठिक छ, ठुलो ठुलो पद। र यिनीहरूलाई यो दोस्रो वालालाई काठमाडौँ उपत्यकामा बस्न पाइने सानो पदमा काठमाडौँ उपत्यकामा, आ तेस्रो वालाले काठमाडौँबाट बाहिर, काठमाडौँ भित्र बस्नु छैन। तेस्रो जुन अवैधबाट भएको थियो, राणाहरू गयो कहीँ गलत काम गर्यो, अवैधबाट बच्चा जन्म्यो, तिनीहरूको लागि के थियो कि तिमीहरूले काठमाडौँ उपत्यकामा बस्नु छैन, उपत्यका छोडेर जहाँ पनि बस्न सक्छौ। आज जुन बिहे गरेर ल्याएको थियो त्यहाँबाट जन्मेको छोराछोरी देशको प्रधानमन्त्री ठुलो ठुलो पद जुन थियो जनरल कर्नल त्यो बन्न सक्थ्यो। दोस्रो काठमाडौँ भित्र बस्थ्यो तर ठुलो पद प्राप्त गर्ने थिएन अनि अवैधबाट काठमाडौँ भित्रै बसेको छैन। त सोधिन्छ राणा प्रधान चन्द्र शमशेरले राणाहरूले कति भागमा विभाजन गरेका थिए भने कति भागमा बनेका थिए? 3 भागमा विभाजन गरेका थिए, ए, बी अनि सी। कसैले केही प्रब्लम? ल अर्को थप्नुहोस्। अब तपाईँ आफ्नो तरिकाले लेख्नु न। चन्द्र शमशेरले 3 भागमा विभाजन, ए रानीबाट जन्मेको, बी दोस्रो विवाहबाट, सी अवैध सम्बन्धबाट। मन लाग्छ भने हालिदिनुहोस्। मैले बताइदिएँ दुवैमा कस्तो। तपाईँहरूमा यही सोध्छ राणाहरूलाई 3 भागमा विभाजन गर्ने प्रधानमन्त्री को थियो, बस भयो, ठिक छ। वा राणा यो चन्द्र शमशेरले राणाहरूले कति भागमा विभाजन गरेका थिए, तर उताले डिपमा जाँदाखेरि सबको डिपमा सोधेको छ क्वेश्चन। ल अब यसपछि भीम शमशेरको शासन आउँछ। भीम शमशेर लास्टमा हामी आइसकेका छौँ। भीम शमशेर कतिवटा भयो? सातौँ भयो, कतिवटा भयो भीम शमशेर? भीम शमशेर कतिवटा हुन्छ? भीम शमशेर 6 हुन्छ। ल छ नि त, फेरि रेकर्ड भइहाल्छ त, त्यसमा हेर्नु होला। भीम शमशेर कतिमा पर्छ बाबु? कतिमा पर्यो भीम शमशेर? लेख्नुहोस् त, भीम शमशेर शासन अवधि कति छ? 1986 देखि कतिसम्म? 1989 सम्म छ। 1989। यो आउने बित्तिकै समयको कार्यालय 10 देखि 4 गरिदियो। 10 देखि 4 समय कार्यालय।
शनिबारको छुट्टी
हो,
सरकारी।
10 देखि 4। शनिबार बिदा, शुक्रबार हाफ आ शनिबार पुरा बिदा दिने प्रचलन। शुक्रबार हाफ अनि शनिबार बिदा दिने। अर्को मृत्युदण्डलाई कैदमा परिणत, मृत्युदण्ड दिन पाइने छैन। आज पनि यही नियम छ नेपालमा। मृत्युदण्डको सजाय फाँसी दिनु छैन, कसैले मृत्युदण्ड दिने छैन देशमा। भीम शमशेरले लगाएका थिए। मृत्युदण्डलाई जीवन कैदमा परिणत गरेका थिए। मृत्युदण्डलाई केमा? मृत्युदण्डलाई जीवन कैदमा परिणत गरेका थिए। कपासको खेतीमा प्रोत्साहन गरेका थिए। कपासको खेतीलाई प्रोत्साहन, कपासको खेतीलाई प्रोत्साहन गरेका थिए। कपासको खेतीलाई प्रोत्साहन गरेका थिए। बुढो महाराजको नामले चिनिने, बुढो महाराजको नामले चिनिने, बुढो महाराजको नामले यसलाई चिनिन्थ्यो। चर्खा प्रचलनमा रोक लगाएका थिए। चर्खा प्रचलनमा रोक लगाएका थिए र छोराछोरीले बन्धक राख्न नपाउने। चर्खा प्रचलनमा रोक, अर्को छोराछोरीले बन्धक राख्न नपाउने, छोरा छोरीलाई बन्धक राख्न नपाउने, छोराछोरीले बन्धक राख्नु पाउने छैन। अर्को लास्ट चर्खा, चर्खा नि, चर्खा भनेको चर्खा प्रचलनमा रोक लगाएका थिए। त्यो मसिन हुँदैन, त्यो यो के भनिन्छ भारतमा तिम्रो यो हाम्रो महात्मा गान्धीको पालामा चलेको थियो चर्खा, कपडा बुन्ने, त्यसमा रोक लगाएको थियो। छोराछोरीलाई बन्धक राख्न नपाइने। कपासमा भन्सार माफी, भन्सार लाग्न दिए थिएन। नुन र कपासमा भन्सार लाग्दैन, नो ट्याक्स। नुन र कपासमा, नुन र कपास भनेको रुई, ट्याक्स माफ थियो, कर थिएन, कर नलगाउने आदेश दिएका थिए, चाहे लगाइरहेको थिएन। नुन र कपासमा कर नलगाउने आदेश दिएका थिए, चाहे नुन र कपासमा कर लगाइरहेको थिएन। छोराछोरीलाई बन्धक राख्न नपाइने, छोराछोरीलाई बन्धक राख्न नपाइने, लास्टमा छोराछोरीलाई बन्धक राख्न नपाइने, नुन र कपासमा कर लगाउन नदिने। भीम शमशेरले, भीम शमशेरको जब शासन आयो, शासन अवधि 1986 देखि 1989 सम्म समय कार्यालय 10 देखि 4 गर्यो। शनिबार बिदा दिने प्रचलन, शुक्रबार आधा र शनिबार बिदा दिने प्रचलन चलाए। मृत्युदण्डलाई जीवन कैदमा परिणत गरेका थिए। कपासको खेतीलाई प्रोत्साहन गरेका थिए। त्यस्तै बुढो महाराजको नामले चिनिने, त्यस्तै चर्खा प्रचलनमा रोक लगाएका थिए। त्यस्तै छोराछोरीलाई बन्धक राख्न नपाउने व्यवस्था मिलाएका थिए। त्यस्तै नुन र कपासमा के गरेका थिए? नो ट्याक्स भनेको ट्याक्स लगाउनु चाहिँ छैन, कर माफ गरेका थिए। र सोधिन्छ नुन र कपासमा होइन कर नलगाउने राणा प्रधानमन्त्री को थियो वा यो सरकारी कार्यालयको समय 10 देखि 4 कसले गरेका थिए? ठिक छ, यो भीम शमशेरको शासन थियो। त्यसपछि अब आउँछ जुद्ध शमशेर। लेख्नुहोस् जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर शासन अवधि त्यसको कतिसम्म अन्त भएको थियो? त्यो कति अन्त भएको थियो लेखेको छैनौ? ब्याक बकुलो ल त आगा बसेर के गरेको थियो रे? कति अन्त कतिसम्म थियो? विक्रम सम्वत 1989 देखि 2002 सम्म, दुईसम्म। ल शासन अवधि, शासन अवधि विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सम्म जुद्ध शमशेरको। अर्को लेख्नुहोस्, द्वितीय विश्वयुद्धको, द्वितीय विश्वयुद्धमा दोस्रो सेकेन्ड वर्ल्ड वारमा यही थियो। सेकेन्ड वर्ल्ड वारमा, फर्स्ट वर्ल्ड वारमा को थियो? फर्स्ट वर्ल्ड वारमा को थियो? प्रथम विश्वयुद्ध भएको को थियो? चन्द्र शमशेर। प्रथममा त्यो थियो। दोस्रोमा लेख्नुहोस्, दोस्रो विश्वयुद्धमा, दोस्रो विश्व युद्धको बेलाको प्रधानमन्त्री, बेलाको राणा प्रधानमन्त्री भयो। दोस्रो विश्वयुद्धको बेला, सेकेन्ड वर्ल्ड वारको बेला यही प्रधानमन्त्री थियो नेपालमा। अर्को नेपाल बैंक लिमिटेडको स्थापना 1994, नेपालको पहिलो बैंक, नेपालको पहिलो बैंक नेपाल बैंक, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना 1994 मा। Nepal bank limited, Nepal bank limited, limited, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना। यसमा सबै एक एकवटा हेर्नु, सबै सोधेको छ क्वेसनहरू। कहिले गरेको थियो? विक्रम सम्वत 1994 मा। ल 1994 मा नेपाल बैंक लिमिटेड देशको सबैभन्दा पुरानो बैंकको स्थापना गरेको थियो। औद्योगिकरणको सुरुवात गरेका थिए, उद्योग इन्डस्ट्रिजमा बढी ध्यान दिएका थिए, जसकारण उद्योगका पिता पनि भनेर भनिन्छ। औद्योगिकरणमा जोड, औद्योगिकरणमा जोड दिएका थिए, जसकारण उद्योगका पिता भनेर भनिन्छ। उद्योगका पिता भनेर चिनिने, उद्योगका पिता यसैले भनिन्छ जुद्ध शमशेरलाई। सैनिक द्रव्य कोषको व्यवस्था गरेका थिए। सैनिक द्रव्य कोष, सञ्चय कोष, सैनिक द्रव्य कोष भनेको सैनिकलाई केही भइहाल्छ, उसको छोराछोरीलाई घर परिवारलाई पैसा दिनको लागि द्रव्य कोष भनेको रुपियाँ पैसा, सैनिक द्रव्य कोष, सैनिक द्रव्य कोष अहिले पनि छ यो सैनिक द्रव्य कोषको व्यवस्था गरेका थिए। सैनिक द्रव्य कोषको के गरेका थिए? व्यवस्था गरेका थिए। सामाजिक तथा धार्मिकमा फजुल खर्च निषेध गरेका थिए। फजुल खर्च, सामाजिक काममा क्रियाकलापमा फजुल खर्च गर्न नपाइने, फजुल खर्चमा रोक लगाएका थिए। फजुल खर्च, फजुल खर्चमा रोक लगाएका थिए, फजुल खर्च गर्नुपर्ने छैन। सैनिक स्कुलको स्थापना गरेका थिए। सैनिक स्कुलको स्थापना, सैनिक स्कुलको पनि स्थापना, सैनिक स्कुलको अहिले छ कि छैन सैनिक स्कुल? यसमा कति तेज छौ? सैनिक स्कुलको स्थापना गरेका थिए। सैनिक स्कुलको के गरेका थिए? स्थापना गरेका थिए। र एउटा अर्को लेख्नुहोस्, राजसी महाराजको नामले चिनिने, राजसी, राजसी, राजसी महाराजको नामले चिनिने, नामले चिनिने, राजसी महाराजको नामले चिनिने। पहिलो रेडियो राख्ने व्यक्ति भयो। नेपालको इतिहासमा पहिलोचोटि रेडियो राख्ने, रेडियो सुन्ने, रेडियो राख्ने, रेडियो सुन्ने व्यक्ति, रेडियो सुन्ने व्यक्ति, रेडियो राख्ने पनि भनिन्छ, रेडियो राख्ने व्यक्ति। नेपालको इतिहासमा पहिलोचोटि रेडियो कसले राखेको थियो? सैनिक द्रव्य कोषको व्यवस्था गरेको थियो र सैनिक स्कुलको स्थापना गरेको थियो। रेडियोको सुरुवात, रेडियो राखेका थिए पहिलोचोटि, रेडियो राख्ने व्यक्ति, ठिक छ। नेपालको इतिहासमा पहिलोचोटि रेडियो राखेका थिए। नेपालको इतिहासमा के गरेका थिए? पहिलोचोटि रेडियो राखेका थिए, ठिक छ। नेपालको इतिहासमा पहिलोचोटि रेडियो राख्ने व्यक्ति राजसी महाराजको नामले चिनिने र रेडियो राख्ने भइसक्यो। जुद्ध शमशेरको शासन आयो। जुद्ध शमशेरले बढी इन्डस्ट्रिजमा, उद्योगमा बढी ध्यान दिएका थिए, जसकारण उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। शासन अवधि 1989 देखि लिएर 2002 सम्म। अर्को दोस्रो विश्वयुद्धको बेला प्रधानमन्त्री, जब दोस्रो विश्वयुद्ध, मैले छुपाइदियो को,
बजार पनि
छिटो गर्नुहोस्, जानुहोस् न बाहिर कुरा गर्नु छ भने, ए मैले छुपाइदिरहेछ। शिक्षा जब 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 शिक्षा चलिरहेको हुन्छ नि तब दुनियाँको सब काम फिका परिहाल्छ। हे बाबु, दोस्रो विश्वयुद्ध बेलाको प्रधानमन्त्री, ठिक छ। दोस्रो विश्वयुद्ध बेलाको प्रधान, खस्छ खस्छ, दोस्रो विश्वयुद्धको प्रधानमन्त्री, सुन्नु सुन्नु, लास्टै लास्टैमा छौ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना 1994मा, नेपालको सबभन्दा पुरानो बैंक, औद्योगिकरणमा जोड दिएका थिए, उद्योगका पिता भनेर चिनिन्छ, सैनिक द्रव्य कोषको व्यवस्था गरेका थिए, फजुल खर्चमा सामाजिक माने रीतिरिवाज जुन थियो नि, चाडपर्वमा फजुल खर्च गर्नमा रोक लगाएका थिए, सैनिक स्कुलको स्थापना, नेपालको इतिहासमा पहिलोचोटि रेडियो राख्ने व्यक्ति राजसी महाराजको नामले चिनिने, जुद्ध शमशेरको शासन गयो। अब पदम शमशेरको लेख्नुहोस्, पदम शमशेर हो यो चन्द्र शमशेर, चन्द्र शमशेर पहिलोचोटि एसएलसी पास गर्ने व्यक्ति चन्द्र शमशेर, एसएलसी बोर्डको स्थापना चन्द्र शमशेर, ठिक छ। लेख्नुहोस् जुद्ध शमशेर। अब पदम शमशेर कति हो? सातवा पर्छ यो, आठवा। लेख्नुहोस् पदम शमशेर, शासन अवधि
2002।
2002 देखि
हुन्छ सर, 2000 देखि
2000 ध्यान त्यो कहाँसम्म थियो?
2002,
त्यसपछि होइन नि त्यो 2005सम्म, चारैमा अन्त भएको थियो, 5सम्म राखेको छ, 2005सम्म।
5 5 5 2000 देखि 2005।
4 को अन्तमा थियो, त्यसैले कहीँ कहीँ शासन अवधि 2004 देखि सुरुवात भएको, 4 सम्म लेखेको छ, यो शासन अवधि सोध्दैन, लेख्नुहोस्। ठिक छ, 5 लेख्नुहोस् न। यो 4 सम्म अन्त भएको थियो, त्यसैले यहाँ 4 पनि कहीँ कहीँ लेखेको हुन्छ, पढ्ने बेलामा कहीँ कहीँ 4, यो शासन अवधि सोध्दैन, 5 पनि छ, 4 पनि कहीँ कहीँ लेखिएको हुन्छ। अर्को थप्नुहोस्, पहिलो संविधान जारी गर्ने, पहिलो संविधान जारी गर्ने, गरेको थिएन, म भनिदिरहेछु। पहिलो संविधान जारी गर्ने, काठमाडौँलाई महानगरपालिका घोषणा गर्ने, काठमाडौँलाई महानगरपालिका घोषणा गर्ने। ठिक छ। कन्या पाठशालाको व्यवस्था, कन्या पाठशालाको सुरुवात गरेका थिए, व्यवस्था गरेका थिए, निर्माण गरेका थिए, निर्माण गरेका।
महानगर सर 2074मा, 2074मा महानगरपालिका।
हजुर के होइन, त्यति बेला काठमाडौँ महानगरपालिका, काठमाडौँले त्यो महानगरपालिका घोषणा गरेका थिए। त्यति बेला काठमाडौँ महानगरपालिका पहिलेदेखि नै थियो, त काठमाडौँले महानगरपालिका घोषणा गरेका थिए। प्रौढ शिक्षाको व्यवस्था गरेका थिए, प्रौढ शिक्षा हो, बताइदिन्छु, सब भन्दैछु। प्रौढ शिक्षाको व्यवस्था। अर्को रुन्चे प्रधानमन्त्रीको नामले चिनिने, रुन्चे प्रधानमन्त्रीको नामले चिनिने, रुन्चे प्रधानमन्त्रीको नामले चिनिने, रुन्चे प्रधानमन्त्रीको नामले चिनिने। अर्को, म राष्ट्रको नोकर हुँ, I am a servant of nation. म तिमीलाई शिला हेरिरहेछ, रुन्चे प्रधानमन्त्रीको नामले चिनिने, प्रौढ शिक्षाको व्यवस्था।
के हो सर?
कुन कुन यो प्रौढ शिलाको व्यवस्था गर्ने, शिला हो गाधा मान्छे, प्रौढ शिक्षाको बाबु यो कस छ शिक्षा, प्रौढ शिक्षाको व्यवस्था, म राष्ट्रको नोकर हुँ। अब कोही भन्छ मुनि हो, अब एकजना सोच्छ सर यो मुनि लेख्नु भएछ, म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति, म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति, भन्ने व्यक्ति। ठिक छ। अर्को स्कुलका पिता, स्कुलका पिता भनेर भनिन्छ पिता। देव शमशेरमा कहीँ ठाउँ खाली होला त लेख्नु होला शिक्षाका पिता। कहीँ देव शमशेरमा खाली ठाउँ छ, देव शमशेरको कहीँ लेख्नु भएछ त्यहाँ अलिकति खाली ठाउँ अलिकति छ त त्यहाँ यो पनि थपिदिनुहोस्, देव शमशेरलाई शिक्षाका पिता भनेर भनिन्थ्यो, थपिदिनुहोस् त बाबु, देव शमशेरलाई शिक्षाका पिता कहीँ थपिदिनुहोस्, देव शमशेरमा ठाउँ छ भने शिक्षाका पिता देव शमशेर, यो देव शमशेरको हो, देव शमशेर, देव शमशेरमा थपिदिनुहोस् शिक्षाका पिता भनेर देव शमशेरलाई भनिन्थ्यो भने स्कुलका पिता भनेर पदम शमशेरलाई।
4 नम्बरमा गरिदिउँ।
जहाँ छ त्यो देव शमशेर लेख्नुहोस्, त्यसमा शिक्षाका पिता थपिदिनुहोस्, छिटो गर्नुहोस्। ठिक छ।
नाम हो।
ल सुन्नुहोस्, लास्टमा शासन अवधि आइसक्यो। पहिलो संविधान जारी गर्ने, नेपालको संविधानको बारेमा म यसपछि चर्चा परिचर्चा गर्छु। नेपालको संविधानको इतिहास पढाउँछु, संविधान मेरै जिम्मामा छ, म यो पढाउँछु। त्यसमा यसको अलिकति एक लाइन भनिदिरहेछु मात्र। नेपालको सबैभन्दा पुरानो संविधान थियो नेपाल सरकारको वैधानिक कानुन 2004। नेपाल सरकारको वैधानिक कानुन 2004 यो चाहिँ बनाइसकेको थियो संविधान। अनि पदम शमशेर भनेको थियो कि 2004 सालमा के गर्छु म, यसलाई घोषणा गर्छु 1 महिना 1 गते।
अनि त्यसपछि यो भारत गयो, भारत गइसक्यो, भारत गएपछि भारतबाट आएन फर्केर, भारतै गएर बसिहाल्यो। भारत गएको थियो घुम्न, अनि त्यहाँबाट भनेको म नेपाल चाहिँ जाँदैन, नेपाललाई त्यागिदिएँ, नेपाललाई छोडिदिएँ, म नेपाल जाँदैन। जसकारण यो चाहिँ संविधान लागू हुन सकेको थिएन। तर संविधानको सुरुवात इतिहास क्रम यसैबाट हुन्छ। जसकारण नेपालको पहिलो संविधान कसको बेला घोषणा गरेका थिए भने पदम शमशेरले घोषणा गरिसकेका थिए कि म लगाउँछु। संवैधानिक विकास क्रम, संविधान भनेको देशको मूल कानुन हो, यसको विकास क्रमको सुरुवात यसैले गरेका थिए। काठमाडौँले महानगरपालिका घोषणा, कन्या पाठशालाको निर्माण गरेका थिए, कन्याहरूले पढाउने, केटीहरूले पढाउनमा बढी जोड दिएका थिए। प्रौढ शिक्षा भनेको एज बितिसकेको मान्छेहरूलाई प्रौढ शिक्षा स्कुलमा नगएर पनि बाहिरबाट पनि पढ्ने व्यवस्था गरेका थिए। घुम्ती शिक्षा 10 जना टिचरहरू गाउँ गाउँमा जाने, मान्छेहरूलाई पढाउने। त्यस्तै रुन्चे प्रधानमन्त्रीको नामले चिनिने, म राष्ट्रको नोकर हुँ, I am a servant of nation, म राष्ट्रको नोकर हुँ, स्कुलका पिता भनेर यसले चिनिन्छ भने शिक्षाका पिता देव शमशेरलाई भनिन्छ। अब यसपछि अन्तिम प्रधानमन्त्री को थियो? लास्टे मोहन शमशेर। लेख्नुहोस्।
सर, रुन्चे चाहिँ नाम हो कि के हो?
हजुर, होइन होइन, ऊ बात बातमा रुन्चे नाम होइन, ऊ बात बातमा के हुन्थ्यो नि, बात बातमा अलिकति कुनै पनि कुरा आउँदाखेरि अपसेट हुने, अलिक हुँदैन कुनै मान्छे कुरा कुरामा गरिरहेको हुन्छ, चाहे कसै मान्छेसँग कुरा गर्दाखेरि आँख उसको अर्थ झिमिक्ने गर्छ। यो बात बातमा कुनै कुरामा अलिकति अपसेट भइहाल्ने, अलिकति उदास भइहाल्ने हरेक कुरामा, त्यसैले रुन्चे प्रधानमन्त्रीको नाममा त्यसले गर्यो। मोहन शमशेर, मोहन शमशेर शासन अवधि 2005 देखि 2007 सम्म, विक्रम सम्वत 2005 देखि 2007 सम्म। 2007 सालमा त प्रजातन्त्रै आइहाल्यो, प्रजातन्त्र पछि खत्मै भइसक्यो राणा शासनकाल, त्यसैले 7 सम्म रहन दिनुहोस्। ल, यसमा बढी खासै काम गरेको थिए। आकाशवाणीको, रेडियो आकाशवाणीको सुरुवात गरेका थिए। रेडियो आकाशवाणी, आकाशवाणीको सुरुवात, रेडियो आकाशवाणीको सुरुवात गरेका थिए मोहन शमशेरले। सबै कर्मचारीलाई तलबमा वृद्धि गरेका थिए। कर्मचारीलाई तलबमा वृद्धि गरेका थिए। कर्मचारीलाई तलबमा वृद्धि गरेका थिए মানে स्यालेरी वृद्धि। ठिक छ। प्रजातन्त्रको सुरुवात, प्रजातन्त्रको सुरुवात भयो यसैमा गरेको थियो। ल, प्रजातन्त्रको सुरुवात एक लाइन अझ सुनिनुहोस्, सकिनै लाग्यो लगभग अलिकति मात्र। प्रजातन्त्रको सुरुवात, मोहन आकाशवाणीको व्यवस्था, मोहन नाम दिदियो मोहन आकाशवाणी, मोहन आकाशवाणी, मोहन आकाशवाणीको सुरुवात कसले गरेका थिए? तर अप्सनमा दिएको हुन्छ मोहन शमशेर, भइहाल्छ। ल, एक लाइन सुन्नुहोस्। मोहन आकाशवाणीको सुरुवात गरेका थिए। यस्तो गएर नेपालमा जहानीय राणाहरूले शासन जुन गरेका थिए 104 वर्ष, अंग्रेजहरूले भारतमा कति वर्ष गरेका थिए? 190 वर्ष, 190 वर्ष शासन गरेका थिए। यस्तो गएर नेपालको इतिहासमा नेपालको राणा शासनको के भयो? अन्त भयो। मोहन शमशेर चाहिँ अन्तिम प्रधानमन्त्री थियो भने जङ्गबहादुरबाट शासन भएको, निरङ्कुश शासन भएको शासनलाई मोहन शमशेरको बेलामा 2007 साल फागुन 7 गते जब दिल्लीमा भएको थियो घोषणा प्रजातन्त्रको लागि, मोहन शमशेर आयो भने बित्तिकै यहाँ गर्यो होइन प्रजातन्त्र। अनि नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, प्रजातन्त्र दिवस होइन। अनि 2007 सालमा नेपालबाट प्रजातन्त्रको के भयो? अन्त भएको थियो। यस्तै आज हामी पढेका थियौँ नेपालमा शासन गर्ने 9वटा राणा प्रधानमन्त्रीहरूको बारेमा। यो चाहिँ 1903 देखि लिएर कोत पर्वदेखि लिएर सुरुवात भएको थियो र आउँदै आउँदै विभिन्न किसिमका होइन चढाव उतार, राजनीतिक भनेको उतार चढाव आउँदै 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 9वटा राणा प्रधानमन्त्रीको लास्टमा मोहन शमशेरको बेलामा आएर नेपालको राणा शासनकालको अन्त भएको थियो। अन्तिम राणा प्रधानमन्त्री दिल्ली सम्झौता भएको थियो। अनि दिल्ली सम्झौता पछि होइन यो के भएको थियो? राणा शासनको अन्त भएको थियो। यस्तो पनि क्वेसन सोधेको छ कुनै बेला, कुन कुन सम्झौता पछि राणा शासनको अन्त भयो? त दिल्ली सम्झौता पछि राणा शासनको के भएको थियो? अन्त भएको थियो। कुन पर्व पछि राणाहरूको उदय भएको थियो? त कोत पर्व पछि राणाहरूको के भएको थियो? उदय भएको थियो। यानि कि राणाहरूको सुरुवात कोत पर्व पछि भएको थियो। अनि यो चाहिँ दिल्ली सम्झौता 2007 साल फागुन 7 गते गएको थियो, त्यहाँबाट के भएको थियो? यसको अन्त भएको थियो। ठिक छ। यस्तो आज हामी नेपालमा राणा शासनहरूको अन्त, सुरुवात, उदय र अन्त कसरी भएको थियो, यो लोकसेवा आयोगले लिने विभिन्न किसिमको परीक्षामा निरन्तरबाट यहाँबाट तपाईहरुको प्रश्न सोधेको छ। नेपाल प्रहरीमा पनि यहाँबाट धेरैचोटि प्रश्नहरू सोधेको छ र आशा छ कि यसपालि पनि प्रश्नहरू सोध्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। हवस् त, नमस्ते। बन्द गरिदिनुहोस्।